भारतले नेपालको 10 गजा मात्र होइन, थुप्रै नेपाली भूभाग समेत अतिक्रमण गरिराखेको छ। हेर्नुहोस्, यो कञ्चनपुर जिल्लाको दोधरा चाँदनी नगरपालिका वडा नम्बर 7 स्थित रहेको सीमा क्षेत्र हो। यहाँ हेर्नुहोस्, सीमा स्तम्भभन्दा पश्चिमपट्टि यो भारतले हालेको एउटा लाइन हो। यो 10 गजा क्षेत्र पर्दछ र 10 गजा मात्रै होइन, योभन्दा पूर्वपट्टि रहेको सीमा र त्योभन्दा नेपाली भूभाग समेत सबै भारतले खेती गरिराखेको छ। यो देखिएको सीमा हालिएको लाइनभन्दा थुप्रै पूर्वपट्टि नेपालतर्फ भारतले खेती गरिराखेको अवस्था थियो। उक्त समयको स्थलगत अवस्था हामी तपाईँलाई देखाउने प्रयास गर्दैछौँ, हेर्नुहोस्।
अहिले हामी दोधरा चाँदनी नगरपालिकाको वडा नम्बर 7 मा छौँ। यो सीमामा विवाद भएको भन्ने विषय यही लाइनमा अलि तल गएर धामी टोलमा हो। हामी त्यो धामी टोल हुँदै सिमाना सिमाना घुम्दै हामी चाहिँ यहाँ आइपुगेका छौँ। यो ठाउँमा तपाईँहरूले माथि देखेको यो चाहिँ सीमा स्तम्भ हो। यो सहायक सीमा स्तम्भ हो। योभन्दा पश्चिमपट्टिको यतापट्टिको चाहिँ भारत हो भने यतापट्टि नेपाल हो। आजका मितिसम्म अहिले भारतीयहरूले त्यो पारेको बाँसहरूको बोट भएको, रुख बिरुवा भएको ठाउँसम्म भारतीयहरूले खेती गर्दै आएका हुन्। उनीहरूले अहिले पनि यो खेती भारतीयहरूले गरिराखेको अवस्था हो। भारतीय प्रशासन या यहाँको सीमा सुरक्षा बल आएर एकलौटी रूपमा जुन सीमा चेन्ज गर्यो भन्ने विषय आएको छ, यो सीमा क्लियर भएको यहाँ 10 गजा मात्रै छुट्याउन खोजेको हो। यो 10 गजा छुट्याउँदा भारतले यो सम्पूर्ण नेपालतर्फ आउने भूमि छोडेको छ र आफ्नोतर्फ भारतले यो यहाँ देखिने एउटा लाइन तपाईँहरू देख्न सक्नुहुन्छ, तलदेखि माथिसम्म यो क्रमले 10 गजा आफ्नोपट्टि छोडेको छ र आफ्ना किसानहरूलाई यो खाली गर्न भनिसकेको छ, लाइन हालिदिएको छ र यो भूमि यतापट्टिको अब भारतले छोडेको छ, यो अब नेपालको नै हो, भारतले छोडेको छ। योभन्दा तल केही जो कुरा आएको थियो त्यहाँ पनि सीमा स्तम्भ क्लियर नै भएको र त्यो सीमा स्तम्भ पहिला भोग चलन गरिराखेको किसानहरूले खनेको साँधी या मेढ भन्दा अलि पूर्वतर्फ, थोरै पूर्वतर्फ सीमा स्तम्भ देखिएको र त्यहाँ चाहिँ किसानहरूले भारतीय पक्षले हामीहरूलाई खबरै नगरी नेपाली पक्ष पनि नआई एकलौटी गर्यो भन्ने विषयमा उहाँहरूको चिन्ता थियो, त्यो हामीले सुन्न पायौँ। र भारतले पनि एकलौटी नेपाली पक्षलाई जानकारी नदिएर एकलौटी ढङ्गले यहाँ चाहिँ यो 10 गजा खाली गर्न आउँदा विवाद भएको देखिन्छ।